बाटो पनि मजाको, विशेष चाहिँ यता ड्राइभिङ दामी,
ड्राइभिङ दामी है यो चाहिँ।
बाटोमै कुद्छ होला नि भरेसम्म नै। नमस्कार सेवाने, परेङ गाउँबाट तपाईँलाई यस भिडियोमा स्वागत जनाउँदछु। विशेष उभौली पूजा साकेवाको लागि यहाँ परेङ गाउँमा छु र भर्खरै मात्र कार्यक्रम सकेर हामी फर्किँदैछौँ। यता हाम्रो श्री विशाल राई हुनुहुन्छ र योभन्दा अघिको भ्लग युट्युबमा हेर्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ। विशेष गरी उभौली पूजाको अलिकति कभर गर्ने कोसिस गरेको छु। अनि यहाँ परेङ गाउँमा स्थित जुन गुफा छ अनि किराँत मनोकामना धाम, जहाँ चाहिँ राई किराँतीहरूको एउटा आस्था विश्वास छ है, र यहीँ साकेवा मनाउन आएको थियौँ र त्यो भिडियो छ डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। र अब कार्यक्रम सकेर हामी फर्किरहेका छौँ र यो अर्को भ्लग हल्का बनाइरहेको छु। यो हो परेङ गाउँ, पश्चिम सिक्किम सोरेङ जिल्ला अन्तर्गत मङ्गलबारिया नजिक परेङ गाउँ 8 माइल हो यो चाहिँ। कति राम्रो डाँडा, सन्ध्या पर डाँडाहरू देखेको के पर्यो?
त्यो तपाईँको
ऊ परको उताको।
टिङ्कीताम
अच्छा हजुर,
हो, त्यो टिङ्कीताम, त्यसको मुनि रेसी बजार छ तपाईँको। त्यसको उतापट्टि देख्ने चेम्चे,
ए अच्छा,
चेम्चे हो यो हात्तीढुङ्गा 12 माइल, त्यसको उतापट्टि रिन्चेनबुङ।
तपाईँले अघि गेजिङ चाहिँ यो साइड भन्नुभयो है?
गेजिङ हजुर, यसको सिधै पल्लोपट्टि डाँडा टक्कै गेजिङ देख्छ, गेजिङ पेलिङ देख्यो।
यो डाँडा नभए चाहिँ देख्थ्यो, डाँडादेखि उता चाहिँ गेजिङ, पेलिङ गेजिङ उता पऱ्यो है।
हजुर,
अच्छा,
कोही बेला दिइ पनि हाल्छ हो, चेन्ज भइ त हाल्छ।
हेर्नुहोस् घर खिम कति मजाको, बस्तीको विशेषता त यो हो नि त वास्तवमा। र अहिले चाहिँ यहाँ हाम्रो विशालजीको वासस्थानमा आइपुगेँ। अब एकछिन लुगासुगा फेरेर एकछिन आराम गर्ने, त्यहाँबाट बेलुकाको एकछिन भेटघाट कार्यक्रमहरू गर्ने हो यहाँ मित्रहरूसँग। यो चाहिँ खिम, हाम्रो विशाल सान्दिवाको खिम। गीत हाम्रो सान्दिवाको र मेरो एउटा सिमिल्यारिटी के रहेछ भने चाहिँ 90s 90को दशकको गीतहरू चाहिँ एकदमै बेसी सुन्ने, उहाँ पनि त्यस्तै हुँदो रहेछ, राति सुनेरै सुत्नु हुँदो रहेछ। त्यो चाहिँ दामी लाग्यो मलाई। यो चाहिँ हाम्रो विशाल सान्दिवाको खिम घर है, टेरेसमा छु। यहाँबाट चाहिँ यस्तो नजारा देखिँदो रहेछ, डाँडाहरू, हरियाली। भनौँ न भने पश्चिम सिक्किम पहिलोपल्ट नै आएँ है साकेला मनाउँदै परेङ गाउँमा। मजा आइरहेको छ, आनन्द भइरहेको छ। नयाँ ठाउँ नयाँ गाउँमा, गाउँघरको फेरि परिवेश चाहिँ है अर्कै हुन्छ। अलिक बादल छ आकाशमा, अलिअलि पानी बर्सिरहेको छ, त्यस्तो होइन अलिअलि, तर पर्छ पर्दैन थाहा छैन, तर पर्छ जस्तो छ, नपरे पनि हुन्छ त्यस्तो लागिरहेको छ अहिले। हल्का जाडो भएको अवस्था, पानी पर्यो, हावा पनि चलिरहेको छ। दिउँसो एकदमै गरम थियो, घाम एकदम टनटनाटन लागेको थियो भने अहिले चाहिँ यसरी यहाँ पानी परेर एकदमै शीतल भएको छ।
The next day.
यस त यो नेक्स्ट डे हो। अनि अघि नै उठेर गफसफ लामो भयो, खानासाना पनि खाएँ। अब एकछिनबाट हामी निस्किनु पनि हो। हजुर आउँदैछु। परेङ गाउँ जोसिङथाङ स्कुल जाने बाटो चाहिँ यता पऱ्यो।
म यहाँ सान्दिवा, यहाँ अर्को सान्दिवालाई पठाउनुको लागि उहाँ रेडी भएर निक्लिनु भयो कि अब यहाँ बन्दोबस्त गर्नुपर्छ। तलै छु नि।
ब्राइट सन्नी डे परेङ गाउँमा।
बुढा हटापटै छ, नसुर्ताऊ, मजाले माम खाऊ हो, नगाएर बस।
फिल्टर लाएर हिँड्दैछ फेरि घाममा।
ओके।
त परेङ गाउँबाट अब हामी कता जाँदैछौँ?
बम्पुल रेसी खोला।
बमपुल रेसी खोला।
बम्पुल।
पाइलट चाहिँ खतरा रहेछ नि त फेरि।
त्यही त रिटाबटेसम्म मात्रै बा हो कि जस्तो लाग्दैछ हेर्नु हेर्दा।
मैले खतरा नि हो यो भुइँफुटे भन्छ नि क्या,
ड्राइभिङ।
कसैले सिकाएको छैन कि साथी, आफै हो।
सो अब हामी यहाँबाट ओह्रालो लाग्दैछौँ। गजबको दिन।
हो, वान म्यान आर्मी फेरि।
जाँदैन one man army, one man army
ए हिजो आउनुभएको?
उहाँले छुट्टीको वान म्यान आर्मीको कस्तो लाग्यो कहानी?
आफै बिजी
कहानी खतरा, कहानी खतरा।
टक्क थियो नि हिजो त।
ब्याटिङ ग्रुपहरू अलिक भेट्नु भएन नि तपाईँले।
एनिक्डोट्स एन्ड यहाँको कथाहरू त आम्मा हो।
यहाँदेखि हो ओह्रालो रोड जाने चाहिँ।
फाटक यही हो, तल जाने धाम जाने फाटक चाहिँ
ए भनेपछि यहाँबाट बाटो अहिले बनाउँदैछ।
यो चाहिँ परेङ खोला,
परेङ खोला, तल रेसी खोला है,
अहिले खोल्सा भइरहेको छ।
रेसी खोला।
खोल्साइ मात्र छ, खोला चाहिँ भोलि पर्सि नि कोही बेला त कति फ्याँकिदिन्छ नि यो खोलाले,
पर डुर खोला कति हुन्छ नि
किन
बौडेर आइनिसिन्छ नि।
अहिले, छ्याप्पै गएर बौलिन्छ नि, डरलाग्दो रोडहरू बाङबुङ तान्छ नि।
डरलाग्दो डरलाग्दो त्यस्तो।
अब कुदाउँदो रहेछ, विश्वास भयो पिन्डिजा?
ए एकदम थाहा थिएन पो।
होइन, उहाँले अलिक उयो गर्छ कि।
उहाँ त अहिले टप ड्राइभर हो नि यहाँको, टप नि हो। जोरथाङ रेसी मङ्ले उहाँले भ्याउनु गाडीहरू।
साथी भा, वान म्यान आर्मी चाहिँ कस्तो लाग्यो?
वान म्यान आर्मी त होइन कि, त्यो अर्को कथाले पो मलाई पिरोलिरहेको छ त आज बिहानको।
कुन चाहिँ?
हिजोसम्म चाहिँ सर्कायो सर्काएर यता एचबी, यो चाहिँ नभनौँ क्यामेरामा। अच्छा बाटो पनि मजाको, विशेष चाहिँ यता ड्राइभिङ दामी,
ड्राइभिङ दामी हो यो चाहिँ साथी।
बाटोमै कुद्छ होला नि भरेसम्म नि। यो चाहिँ खोल्छ हो कि चाँदीमा भनेर त ल खोल्छमै पुऱ्याइदियो नि।
ल बम्पुल पुग्नु आँट्यौँ हामी साथी।
ए मजा देख्यो तर बाटो आमा माथि रुखको यसले स्याडोले। यो खोलालाई चाहिँ भनिन्छ के पो अरे?
यो खास खोलाको नाम चाहिँ रेसी खोला, तर जग्गा चाहिँ बम्पुल।
रेसी खोला।
खोला चाहिँ रेसी हो तर बमपुल। यस्तो छ जग्गा। डाइभ हानौँ न। अरे वाह, ए निकै पो रहेछ त हौ। अरे र हाम्रा सान्दिवाहरू यो गरममा खोलाको मजा लिँदै यहाँनिर म चाहिँ नभिज्ने, किनकि बल्ल बल्ल चिसोबाट अलिक ठिक भएको छु। दुईपल्ट अप्रेलको महिनामा दुई हप्ता सुताएको छ एकदम चिसो गाडेर, र म चाहिँ रिस्क नलिने, पानीमा नपस्ने। अब यहाँबाट पनि हामी निस्किएको
यहाँदेखि चाहिँ रिन्चनमुख, कलुक, बर्मेक, हिगाउँ, देन्ताम, उत्तरे, पेलिङ, गेजिङ।
यताबाट हो। मङ्गलबारे बजार अहेड।
बारे बजार
अच्छा, र आज प्रथमचोटि मङ्गलबारे बजारको पनि दर्शन भयो। अच्छा, यही हो बजार।
यही हो सन्ध्या बजार। यो तलको सानो पिएचसी।
चिटिक्क है, तर चिटिक्क हेर्नु न बजार
सानो यस्तै छ साथी।
पार्किङहरू छ है।
पार्किङ तल, यहाँ चाहिँ हाट लाग्छ मङ्गलबार।
कुन दिन लाग्छ?
मङ्गलबार।
मङ्गलबार। ए त्यही भएर मङ्गलबारी भएको हो होइन? ठिक।
सोमबारेको भाइ चाहिँ मङ्गलबारे हो नि यो चाहिँ।
ए मङ्गलबारी चेकपोस्ट
सेकेन्डरी हामी पढेको चाहिँ यिनीहरू हो।
Senior secondary school.
ए तपाईँहरू यहीँ पढ्नु भएको सबै?
योदेखि उता गयो भने चाहिँ श्रीबदम पुग्छ यो रोड चाहिँ।
लु मङ्गलबारी सिनियर सेकेन्डरी स्कुल। ए कुन चाहिँ? ए
के ठुलो थियो क्या सामान?
गान्तोक प्यालेस हो।
के छ हौ त्यस्तो सामान?
अन्त यो घाममा त अन्त याद आइगयो नि अन्त।
पिडी निचाको चाहिँ सामान चाहिँ लगाउने मैले भनेको थिएँ, चस्मा रहेछ।
ल्याउने रहेछ नि, लाउने।
यो ल्याउनु हामी एकदम माथिबाट यहाँ आयो। एकदमै गरम जग्गा। यो बसेको जग्गा के हो?
यो सिक्किम यो र त्यो पारीको चाहिँ एउटै जिपी हो यो बिच।
कस्तो मजा दिएको र एकदमै गरम जग्गा रहेछ यहाँ चाहिँ। आम्मा हपप हुने खालको एकदमै।
यता यो सामान ल्याउनु आएको, यो चस्माले कस्तो सुहाइदियो बुबु, अलिकति भनिदिनुहोस् न आजै बुबु।
200 रुपियाँको चस्मा रहेछ, 300 रुपियाँ तेल खायो अन्त।
कहाँ हो?
हो त
के भयो अन्त?
800 रुपियाँको हो चस्मा चाहिँ हुनु चाहिँ कि, तर त्यस्तो चाहिँ होइन, तर मजा चाहिँ मजा आउँछ यो लाउनु चाहिँ, यो चस्मा लाउनु चाहिँ।
फाइदा भएन नि त्यो त अन्त।
त्यस्तो सुहाउनु त सुहाउँदैन कि,
यता फेरि फिल्टरमा बिच्यो।
अब कति कति आफ्नो कुराहरू प्यारो हुन्छ नि खासै, त्यो भएको मात्रै हो मलाई त्यो होइन बुबु साथी हो।
त्यसो भन्नु पऱ्यो नि है।
त्यस्तो टाढो त होइन, कति 1 किलोमिटर हिँड्यो।
पसिना झन् आयो मलाई त अन्त बाटोमा।
र विशेष अब फर्किँदैछौँ है, हामी ऋषितर्फ जाँदैछौँ, त्यहाँबाट हामी छुट्टिन्छौँ पनि होला।
हजुर
र विशेष हाम्रो एचबी सान्देवा हुनुहुन्छ यता, पछि हाम्रो पिडी निचा हुनुहुन्छ, विशाल सान्देवा हुनुहुन्छ। विशेष गरी एकदमै धन्यवाद छ यो मिठो बसाइ, मिठो समय परेङ गाउँमा एकदमै पहिलोचोटि आएर पनि पहिलोचोटि आएको जस्तो लागेन। र हामी यसरी राम्ररी साकेला मनाएर हामी
अब फेरि 27 तारिक वारुमा चाहिँ भेटघाट हुने चान्सेस छ।
होइन चान्सेस छैन, भेट्नै पर्ने, भेट्नु तपाईँ त आउनुहुन्छ। घाम चाहिँ दामी नै लाग्यो,
के साह्रो साँच्चै घाम लाग्नु थाल्यो हामीलाई।
गरम चाहिँ अन्तर्राष्ट्रिय स्तरकै भइरहेको छ।
झन्नै पो झारेको पो रहेछ है।
हो
के ल्यायो
के
के झर्छ त्यो थाहा हुँदैन कि हामीलाई, ब्यालेन्स हुन्छ नि।
बेसी बजार चाहिँ यहाँदेखि अलिकति दर्शन गर्नु सकिन्छ बसान्थ्यो ऊ तल।
बल्ल स्पोटिफाई 90sदेखि अलग्गै गीत बज्यो।
किन यति धेरै माया लाग्छ नि हो सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि जान्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि जान्छ आस्ते।
ए हजुर दर्शन नमस्ते, हजुर दर्शन नमस्ते, दर्शन ओ दर्शन, दर्शन दर्शन नमस्ते, दर्शन नमस्ते। यता चाहिँ फेरि हाम्रो विशाल सान्दीको चाहिँ 90sको गीत भनेपछि चाहिँ फेरि आम्मा हुरुक्कै 90s चाहिँ मात्रै रहेछ नि तपाईँको त
हुरुक्कै हुरुक्कै।
उहाँले त अन्त पहिला घाँस काट्नु जाँदा 5 रुपियाँ एउटा पिक्चरको 5 रुपियाँ गरेर कहानी बताउँथ्यो नि हामीलाई।
प्लेलिस्टमा।
सबसे मुभी बेसी हेर्ने विशाल नै होला है हजुर हाम्रो गाउँको।
5 रुपियाँमा गाने भनेर
5 रुपियाँमा चाहिँ कहानी बताउँथ्यो नि।
तर उसको थपाइ ज्यादा दिन्थ्यो नि,
त्यो पनि अब यस्तो नि बच्चा नि, त्यो
ए एडिसनल आफ्नो
आफ्नै एडिसन।
फाइटकोहरू हुन्छ, फाइटको साउन्डहरू छ नि क्या हो, उडेर आयो अरे हो गरेर आएको टाकटुक नि अब साउन्डसँगै दिन्थ्यो नि उहाँले।
वाक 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 गरेर यतादेखिको डाँडा आम्मा
अहिले सम्झ्यो अलिक के, तर एडिसनल पनि दिँदैछ नि।
सब पनि गोजीबाट।
गोजीबाट पनि हेर्दा थाहा पाइदिएको।
तेरिका अरे दिमा ठाएको रहेछ नि हो, ल हेर्दा हेर्दा यति साह्रो त थिएन। बाफ पनि तातो आउँदैछ ल यतातिर त।
तातो बाफ छ त हौ।
हावा तातो पो आउँदैछ त, पुरै गरम हुन्छ।
ओके, त म चाहिँ अब यहाँबाट जोरथाङतर्फ लाग्ने हो, यहाँ रेसीबाट। हवस् त लु, त्यसो भए निशा।
हस्, मेरो चाहिँ यो गति चाहिँ बा गति देखिरहेछ, तर अब अघि पौडी खेलेको बेला लुगाहरू चिसै थियो र चाहिँ ठिक भइरहेको छ।
गरममा एकदम कुल नि। उहाँ हाम्रो शान्तिबा चाहिँ प्यान्ट भिजेर निक्लिनै भएन, भित्रको भित्रै लुकेर बसिरहनु भएको छ। एकदमै निक्लिनु नसक्ने अवस्थामा छ यता, एकदम कुल।
यहाँ
ल त तपाईँलाई पनि धन्यवाद आलाङ नै है,
आलाङने प्रभु शान्तिवा, तपाईँले धेरै ठुलो दिल लगाउनु भएको छ, हामी यसको लागि सदा सर्वदा आभारी रहनेछौँ।
रमाइलो भयो। कहाँ हो यो त, अब रमाइलो भयो।
तपाईँलाई सेफ राइड,
यहाँ सरलाई पुऱ्याउन कि
सेफ जर्नी, तपाईँलाई सेफ राइड होइन, सेफ जर्नी, सेफ ट्राभल, यात्रा सफल रहोस्।
धन्यवाद, एकदमै धन्यवाद, धन्यवाद।
एकदमै बर्थडे बर्थडे आलाङने।
सिङताम बजार, यता चाहिँ हाम्रो विनय भाइ हुनुहुन्छ।
अहिले चाहिँ यहाँ गाडी टुक्रे गाडीमा।
हामी चाहिँ र एकदम ट्रान्ससिफ्ट हुँदै आयो, जोरथाङदेखि डाइरेक्ट गान्तोकको गाडी नपाएर जोरथाङदेखिको रङ्फू, रङ्फूदेखिको सिङताम, अब यहाँबाट गान्तोकको गाडी पाउँछ होला भन्ने आशमा छौँ। यसरी हामी आइरहेका छौँ। एमजी मार्ग आइपुगेको अवस्था। सो त अहिले चाहिँ हामी एकछिन यहाँ चिया कफी पिउन आएको छौँ। बाहिर पानी पनि परिरहेको छ। अहिले भने चाहिँ म रुममा आइपुगेको छु र बाटोमा आउँदाखेरि विनय भाइसँग भेट भयो र हामी बजारमा उत्रेर एकछिन एमजी मार्ग गएर चिया कफी पनि लियौँ र पानी पनि पऱ्यो र एकछिन हामी त्यहाँ बस्न पऱ्यो र पानी पर्दा पर्दै हामी त्यहाँबाट निस्क्यौँ, किनकि निकै ढिलो भइसकेको थियो र म रुममा आइपुगिसकेको छु। र परेङ गाउँबाट है म त्यहाँबाट रेसी भएर जोरथाङ, जोरथाङदेखिको रङ्फू, रङ्फूदेखि सिङताम, सिङतामदेखि तादुङ, तादुङदेखिको चाहिँ माथि है बजार आएर बजारदेखि यहाँ रुममा ट्रान्ससिफ्ट हुँदै आउनु पऱ्यो। आज सन्डे भएर होला आज अलिक गाडी कम्ती थियो अनि अर्को कुरा टुरिस्ट सिजन भएर पनि होला। सो यति भन्दै यो भिडियोलाई यतिमै एन्ड गर्न चाहन्छु। अनि विशेष गरी चाहिँ परेङ गाउँका सम्पूर्ण है जति जनासँग पनि भेटघाट भयो अनि किराँत मनोकामना धाममा हिजो जुन साकेला मनाइयो अनि जुन समिति रहेको छ सम्पूर्ण समितिका सदस्यहरूलाई म आलाङ नै म धन्यवाद भन्न चाहन्छु मलाई निम्ताउनु भएकोमा अनि यहाँहरूको आतिथ्यको निम्ति एकदमै है म आन्तरिक हृदयबाट नै म धन्यवादी छु। अब सबैजनाको नाम लिन अब नमिल्ला है, समय अलिक लाग्ला। सम्पूर्ण परेङ गाउँका वासीहरूलाई अनि समितिका सम्पूर्ण सदस्यहरूलाई जति पनि हुनुहुन्थ्यो यहाँहरूलाई सम्झना छ यहाँबाट अनि फेरि फेरि भेट होला भन्दै अनि सम्पूर्ण दर्शक भ्युवर्स जसले यो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु भिडियो हेर्नुभएकोमा। So thank you so much for watching अनि अब अर्को भिडियोमा तपाईँसँग भेट हुनेछ भन्दै अहिलेको यो भिडियोलाई म यतिमै एन्ड गरिरहेको छु। Thanks for watching and take care, tata, bye bye.